36 वर्षको एकजना drug addict plus sex worker Joyce Williams नाम गरेको उसलाई आफ्नो नेक्स्ट भिक्टिम बनायो सनले। सनले जोइसलाई बोलायो आफ्नो गाडीमा, अनि ऊ त एउटा सेक्स वर्कर थियो नि त, अनि त्यही भएर उसँग बस्यो अनि उनीहरू दुईजना ड्राइभ गरेर गयो। सनले उसलाई उखु नै उखु भएको सुगर क्यान फिल्डमा के हो त्यहाँ लगेर गाडी रोक्यो। त्यसपछि त्यहाँ अट्याक गर्यो। उसलाई पनि अरू भिक्टिम्सहरू जसरी नै घाँटीमा त्यही जिप टाई लगाएर न्याकेर स्ट्र्याङ्गल गरेर मारिदियो। तर यो केसमा चाहिँ नि सनले जोइसको बडीलाई आफ्नो गाडीमा हालेर आफ्नो घरमा लग्यो अनि घरभित्रै लगेको थियो के। सनलाई जोइसको खुट्टा यति मन परेको थियो कि ऊ अब्सेस्ड भयो कि त्यो खुट्टा देखेर है डेड बडीको। उसले आफ्नो घरमा भएको किचनको नाइफ लियो अनि त्यसपछि जोइसको खुट्टालाई काटेर उसको बडीबाट टुक्राइदियो। उसले जोइसको छालाहरू काट्यो अनि त्यो खायो उसले। अनि यो चाहिँ नि फर्स्ट टाइम थियो सनले कुनै एउटा ह्युमन फ्लेस खाएको। अनि उसले जोइसको कुनै कुनै बडी पार्टहरू काटेर खायो अनि त्यसपछि सबै बडीलाई टुक्रा टुक्रा पार्यो, डिसमेम्बर्ड गर्यो अनि एउटा ठुलो प्लास्टिक ब्यागमा हाल्यो। अनि त्यसपछि घर पुरै क्लिन गर्यो, त्यहाँ रगतै रगत लाग्छ नि त, सबै क्लिन गरेर सफा गरेर राख्यो। अनि त्यो प्लास्टिक ब्यागलाई आफ्नो गाडीको ट्रङ्कमा पछाडि डिक्कीमा लगेर राख्यो। त्यसपछि सन फेरि आफ्नो गर्लफ्रेन्ड टेरीको काममा गयो अनि टेरीलाई पिकअप गर्यो, टेरीलाई गाडीमा राख्यो अनि त्यसपछि घर ल्याएर छोडिदियो। टेरी घरभित्र छिर्यो, ऊ चाहिँ नि फेरि गाडी ड्राइभ गरेर गयो। अनि उसको गाडीको ट्रङ्कमा पछाडिपट्टि जोइसको लास छ कि स्टिल टुक्रा टुक्रा पारेको बडी। उसले जोइसको बडीलाई खोलाको नजिकै लग्यो। खोलाको छेउमा त्यो ओभरफ्लो नहोस् भनेर फ्लडहरू आउँदाखेरि माथि नआओस् पानी भनेर बनाएको हुन्छ नि इम्ब्याङ्कमेन्ट हो, त्यस्तोमा लगेर राखिदिएको थियो जोइसको बडीलाई। सनले चाहन्थ्यो कि उसको बडीलाई फेला पारोस् पुलिसहरूले भनेर के, त्यही भएर बडीलाई त्यहीँ छोड्यो अनि त्यसपछि ऊ घर फर्कियो।